सर्वोच्च मेरा बाबा पिता, म हजुरलाई धन्यवाद दिँदै यो सुन्दर बिहानीमा चरणमा आउँदछु र शरण पर्दछु। प्रभु, मेरो कमी कमजोरीलाई क्षमा गरिदिनु बिन्ती गर्छु। हरेक मण्डली प्रयोग गरेका पापहरू क्षमा होस् भनी बिन्ती प्रार्थना गर्छु। प्रभु, हजुरको जीवित वचन पढ्न सुन्न सुनाउनमा पवित्र आत्मा सघाउनु भएको, पवित्र आत्मा मेरो ओठको स्वर भएर बोल्नु भएको प्रार्थना गर्नेछु। प्रभु, आजको वचनले म लगायत सम्पूर्णलाई प्रभु येशू एकदमै आशिषमय हुन सकोस्, छुटकारामय हुन सकोस् भनी बिन्ती प्रार्थना चढाउँदै बाँकी वचन समय हजुर चरणमा राख्छु। आशिष र अगुवाई पनि माग्छु जिउँदो जीवित येशू प्रभुकै नाम, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम चाहिँ सर्वोच्च हाम्रो परमेश्वरलाई नै ताली बजाएर धन्यवाद होस् र बिहानीमा परमप्रभुले यसरी दिन दिनुभएकोलाई धन्यवाद। जति पनि मण्डली परे प्रार्थना गरिदिनु भएको छ, धेरै धन्यवाद। साथै ख्रिस्टको नाममा जय मसीह छ। अनि म चाहिँ आज घरमा छुइनँ। म चाहिँ हिजो बेलुका नि यहाँ 5-6 बजीतिर आइपुगेको इचोलमा, यहाँ इचोल झुन्डामा आएको छु यहाँ कलेजमा। र आज दिनभरि यहाँ क्लास छ, मैले क्लास लिनुपर्ने छ। ल अहिले चाहिँ एकजना गुरुबा आउनुभएको छ र उहाँ गुरुबाले क्लास लिँदै हुनुहुन्छ 1 घन्टाको लागि। त्यसपछि फेरि मैले क्लास लिनुपर्ने छ। यसो अलिकति लाइभमा आएर प्रभुको जनहरूलाई जानकारी दिउँ भनेर चाहिँ म अलिकति लाइभमा आएको है। र परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचन चाहिँ भजन सङ्ग्रह 73बाट छ। परमेश्वरको न्याय भनेर, परमेश्वर हाम्रो के हुनुहुन्छ? न्यायकर्ता हुनुहुन्छ। आमेन। अनि हाम्रो परमेश्वर न्यायकर्ता हुनुहुन्छ। हामी हरेक क्षणमा हरेक पलमा हामीले उहाँले न्याय गर्नुहुन्छ होइन। असल र खराब उहाँले हामीले छुट्याइदिनुहुन्छ र असल र खराब छुट्याउने एउटा बुद्धि र ज्ञान पनि हामीले उहाँले दिनुभएको छ। आमेन है। त्यसले गर्दाखेरि हाम्रो को हुन्छ न्यायकर्ता? हाम्रो परमप्रभु। कसैलाई हामीले न्याय गर्नुपर्ने छैन, कसैलाई हामीले दोष लाउने कुराहरू छैन होइन। न्याय सबै कुरा उहाँले नै गर्नुहुन्छ, उपरसेवालाले गर्नुहुन्छ होइन। र त्यसले गर्दाखेरि एकमा म पढ्नेछु। एकमा लेखेको छ भजन सङ्ग्रह 73को 1मा, साँच्चै नै साँच्चै नै इजरायलीको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ अरे। आमेन, हालेलुया है। साँच्चै नै आज इजरायलीहरूलाई भन्ने, मलाई भन्नु, हामी सबैलाई भन्दै हुन्छ उहाँले होइन। साँच्चै नै के रहेछ उहाँको, उहाँ चाहिँ के हुन्छ? भलाइ हुनुहुन्छ होइन। हो नि, भलाइका परमेश्वर उहाँ हुनुहुन्छ भने हामी मान्छेले उहाँले हामीलाई भलो, हाम्रो भलो उहाँले गर्नुहुन्छ। आमेन होइन। किनकि उहाँ भलाइको परमेश्वरलाई हामी पछ्याएपछि, भलाइको परमेश्वर हामीले आज्ञा पालन गरेपछि हाम्रो पनि जीवनमा के हुँदो रहेछ? भलाइ नै हुँदो रहेछ होइन। र हामीले सोच्दाखेरि हामीले अरूको लागि भलाइ सोच्नु पर्दो रहेछ होइन। जब हाम्रोमा कुभलो हुन्छ, नराम्रो हुन्छ, तर अरूको निम्ति हामीले भलाइ सोच्यौँ र अरूको निम्ति भलाइ काम गर्न सघायौँ भने हाम्रो जीवन भलाइ नै हुँदो रहेछ। आमेन होइन। मैले अनुभव गरेको कुराहरू र मैले पाएको कुराहरू नै म जहिले पनि सेयर गरेको हुन्छु है। त्यसले गर्दाखेरि यहाँ भन्नु शुद्ध, जसको हृदय चाहिँ शुद्ध छ तर होइन, जसको हाम्रो शुद्ध छ हाम्रो हृदय र हामीले भलाइ सोच्यौँ भने सबै कुरामा भलाइ नै भलाइ हुँदैछ होइन, आशिषमै हुँदछ है। त्यसले गर्दा हामीले मत्तीको 5को हामीले 8मा पनि हामीले हेऱ्यौँ भने, मत्ती 5 अध्यायको 8मा पनि हेऱ्यौँ भने यस्तै लेखेको कुरा छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् अरे। आमेन। अथवा देखिन्छ अथवा भेटिन्छ। र मेन नम्बरमा चाहिँ 1 नम्बरमा चाहिँ हामीले हाम्रो हृदयलाई नै के गर्नु पर्दो रहेछ? शुद्ध बनाउनु पर्दो रहेछ होइन। हाम्रो हृदयलाई, हाम्रो विचारहरू नै हामीले के गर्नुपर्छ? एकदम प्रभुलाई मनपर्ने हाम्रो हृदयहरू, हाम्रो सोचहरू बनाउनु पर्दो रहेछ होइन। मलाई लागेको कुरा, जब मेरो हृदयलाई म शुद्ध बनाउँछु, नराम्रो कुरामा सोच्दिनँ, नराम्रो कुरामा भन्दिनँ, निस्किँदैन मेरो मुखबाट भने म के हुँदो रहेछु? मेरो शरीर पनि शुद्ध नै हुने रहेछ, हो कि होइन? किनकि जब हामीले शुद्ध हृदयले परमेश्वरलाई पुकारा गर्छौँ भने उहाँ हामीसँग बोल्नुहुन्छ नि त होइन। पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ नि त। जब पवित्र आत्मा, शुद्ध पवित्र आत्मा हामीसँग आउनुहुन्छ, शक्तिशाली पवित्र आत्मा आउनुहुन्छ, अनि हामीलाई पाप गर्नु लगाउनुहुन्न होइन। किनकि मलाई पटक पटक प्रभुले मलाई, पवित्र आत्माले मलाई भन्नुहुन्छ क्या, तैँले यो पाप किन गरिस्, यसरी किन, यस्तो किन, यसरी होइन भन्न चाहिँ उहाँले अराउनु भएको हुन्छ नि त। त्यसले उहाँ चाहिँ सत्य आत्मा हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध आत्मा हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि आज हाम्रो पनि, मेरो पनि हृदय के हुनु पर्यो? शुद्ध हुनु पर्यो नि। सच्चा हृदयले, शुद्ध हृदयले उहाँलाई मैले के गर्नु पर्यो? पुकारा गर्नु पर्यो। पुकारा कसरी पुकारा गर्ने भने प्रार्थनाद्वारा, आराधनाद्वारा, बाइबल अध्ययनद्वारा होइन, सेवा सङ्गतिद्वारा, यी दिने कुराद्वारा, यी सबै कुरा प्रचारद्वारा होइन, शुद्ध हृदयले, हाम्रो पूर्ण हृदयले, शुद्धले हामीले के गर्नु पर्यो? ती कामहरू, ती सेवाहरू गर्नु पर्यो होइन। जति सेवा र काम गर्छौँ हामी उहाँको सेवक र सेविका हो होइन। त्यसले गर्दाखेरि ती हृदयलाई हाम्रो जब शुद्ध छ, हाम्रो के हुँदो रहेछ? भलाइ नै हुँदो रहेछ होइन। र अरूको निम्ति भलाइ सोच्छौँ, अरूको निम्ति भलाइ होस् भन्ने हामी प्रार्थना गर्छौँ भने हाम्रो लागि पनि हुने रहेछ त्यो। आमेन।
होइन। मेरो जीवनमा पटक पटक यसरी अरूको भलाइको निम्ति गरेको हुन्छु, तर मेरो पो भलाइ भइरहेको हुन्छ कि। प्रभुलाई त म धेरै धन्यवाद दिन्छु है। त्यसले गर्दाखेरि आज धन्य हुन् होइन। अनि यहाँ मत्ती 5 हामीले धेरै हेर्दै लग्यौँ भने धेरै कुराहरू यहाँ लेख्नुभएको छ, 8 मात्रै होइन, होइन। अनि धन्य हुन् 9मा, धन्य मिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन् अरे। आमेन। अनि कतिलाई आज मिलाप होस् भने हामीले प्रार्थना गर्नुपर्ने कुराहरू हुन्छ होइन। धेरै आज श्रीमान श्रीमतीको बिचमा, मण्डलीको बिचमा डिभोर्सको कुराहरू, छुट्ने फुट्ने कुराहरू होइन भइरहेको छ। तर पनि हामी प्रभुसँग पुकारा गरौँ, मिलाप हुन सकोस्, हामी मिलाप भएर चाहिँ प्रभुको सङ्गति गर्न सकौँ, उहाँको सेवा गर्न सकौँ। हाम्रो प्रार्थना यही नै छ होइन। किनकि धन्य हुन् भन्नु चाहिँ मिलाप गर्नेहरू होइन। त्यसले गर्दाखेरि कसैको कारणले गर्दाखेरि कसै मण्डली मिलेर बस्नु, श्रीमान श्रीमती मिलेर बस्नु, आमा बाउ छोराछोरी मिलेर बस्नु कति राम्रो कुरा होइन, कति असल कुरा है। धेरैको यसरी पनि भएको छ होइन। अनि अस्ति एकजना अमेरिकाबाट एकजना नानीले प्रार्थना विषय राख्नुभएको थियो मलाई, पोहोरतिर 1 वर्ष अगाडि नै होला। अनि आमा आमा प्रार्थना गरिदिनुहोस्, मेरो यति ठुलो घराना छ, मेरो घरपट्टि, मेरो श्रीमानको घरपट्टि यति धेरै घराना छौँ हामी, 20-22 जना त हामी घरको घरानाहरू छौँ, यतिजना छौँ। मेरो सासु ससुराको डिभोर्स हुने कुरा छ, उहाँको सम्बन्ध राम्रो छैन, आमा प्रार्थना गरिदिनु, मेरो सासूलाई डिभोर्स गर्नु हुँदैन, मेरो सासू र ससुरा मिलेर बसेकोमा हेर्न चाहन्छौँ हामी, छोराबुहारी नाति नातिनाहरू कतिजना हामी नाति नातिना छौँ, छोराबुहारी छौँ, हामी 20-22 जनाको हामी परिवार छौँ। तर आज मेरो सासू र ससुरा डिभोर्स भयो भने हामी कति नराम्रो हुन्छ, आमा प्रार्थना गरिदिनु, जसरी पनि मेरो सासू र ससुरा मिलाप भएकोमा चाहन्छौँ होइन, मिलाप भएर उहाँहरू रहेको हामी इच्छा गर्छौँ, प्रभु इच्छामा होस् आमा प्रार्थना गरिदिनु भन्नुभयो हो नि। कति बुहारीहरूको विचार हुन्छ सासु ससुरा मिलेर बसेको, कति बुहारीको विचार हुन्छ ए मेरो सासु ससुरा डिभोर्स हो, ए मेरो सासुरा यस्तो र त्यस्तो, ए मेरो घर छोराबुहारी यस्तो र त्यस्तो। होइन, हामी प्रभुको जनहरू नि जस्तो खराब भए पनि असल भए पनि हामीले प्रार्थना गर्नुपर्ने कुराहरू आउँछ होइन। र खराबलाई पनि के गर्नुहुन्छ, प्रार्थनाद्वारा हामीले चूर्ण शुद्ध हृदयले प्रार्थना गरेको कारणले गर्दाखेरि उहाँको जीवनमा के हुन्छ, मिलाप हुन्छ होइन। र अहिले मिलाप हुनु अस्ति पनि कुरा गऱ्यौँ फोनमा, अनि धेरै प्रार्थना गऱ्यौँ आमा, अनि यति मिलाप भयो, अहिले राम्रो भएको छ, सासु ससुरा मिलापमा हुनुभयो होइन, डिभोर्स गर्नु भएन, खुसी लागेर आमा आयो भनेर भन्दै हो नि। यस्ता कुरा खुसी कुराहरू होइन। त्यसले गर्दाखेरि धन्य हुन् मिलाप गर्ने पनि। त्यसले गर्दाखेरि हामीले प्रार्थना गर्दा पनि धेरै मिलापलाई प्रार्थना गर्नुपर्ने हुन्छ होइन। हामी व्यक्ति व्यक्तिलाई भेटेर मात्रै प्रार्थना होइन। अघि एकजना आमाले भन्नु थियो युएसएबाट नै, म सारा संसारको लागि व्यक्तिगत प्रार्थना गर्छु, हरेक विषयको लागि प्रार्थना गर्छु, हरेक समस्याको लागि प्रार्थना गर्छु, संसारको लागि प्रार्थना गर्छु र हरेक व्यक्तिको लागि प्रार्थना गर्छु आमा भन्दै कति राम्रो खुसी लागेर आयो मलाई पनि। मलाई जस्तै उहाँलाई पनि त्यसरी प्रार्थना गर्नु अगुवाई हुँदो रहेछ होइन। मलाई लाग्यो कि प्रभु धन्यवाद। सबैलाई यसरी नै हामीले देखावटी मात्रै होइन, एकछिन मात्रै होइन, त्यो अगाडि मात्रै होइन प्रार्थना गर्नु। हामी एक्लै रहँदा पनि झन् धेरै प्रार्थना गर्नु लाइन आउँछ, झन् साह्रो नि धेरै शब्दहरू आउँछ। झन् एक्लै म भएँ भने घन्टौँ प्रार्थना गर्नु, घन्टौँ शब्दहरू आएको आए आएको आएकै यो विषय भनेर पुरै मुखमा आएको आएकै गर्छ होइन। त्यसले गर्दाखेरि थोरै प्रार्थना गर्ने चाहिँ एकदम बोर हुन्छ होइन। तर होइन, हाम्रो चूर्ण हृदयले शुद्ध हृदयले हामीले प्रार्थना गर्छौँ, माथि सुनाइ हुन्छ र लम्बाइ पनि हुन्छ, किनकि विषय नै धेरै छ नि त हाम्रो। अनि प्रभुको सेवाकाई नै एकदमै के छ, एकदमै माहौल एकदमै के त ठुलो हो नि त होइन। समूह नै एकदमै महान समूह हो नि त। हो, त्यो महान समूहभित्र छिरेर प्रार्थना गर्दै लाँदा छोटो प्रार्थना हुँदैन होइन, थोरै प्रार्थना हुँदैन होइन। कतिलाई छोटो प्रार्थना मनपर्छ, लामो प्रार्थना मन पर्दैन, बोर लाग्छ, रिस उठ्छ, झर्को मर्को लाग्छ। कतिलाई थोरै प्रार्थना गरे फेरि खल्लो लागेर आउँछ। मलाई कोही कोही बेला खल्लै हुन्छ कि थोरै प्रार्थना गर्दा खल्लो केही नभए जस्तो, खाना खाँदाखेरि केही तरकारीमा केही नुन नपुगे जस्तो हुने कि त्यो एकदमै त्यो अब धेरै शब्द हुन्छ, त्यो धेरै शब्दहरू भन्दै लाँदाखेरि अलिकति शब्दहरू पुरै नभन्दाखेरि चाहिँ अलिक कस्तो भए जस्तो हुने। तर पनि जे होस् परमेश्वरलाई धन्यवाद। अनि त्यो समयअनुसार हामी प्रार्थना गर्नुपर्छ। कति ठाउँमा घन्टौँ प्रार्थना गर्नुपर्ने हुन्छ भने कति ठाउँमा एक शब्दले पनि प्रार्थना गर्नुपर्ने हुन्छ होइन। त्यसै परिस्थितिको अवस्थाले पनि हुन्छ र त्यहाँ माहौल हेरेर पनि हुन्छ होइन। त्यसले गर्दाखेरि लामो प्रार्थना गर्नु ढोङ्गी जस्तो पनि नहुनु भन्छ नि बाइबलले फेरि होइन। किन ढोङ्गी जस्तो हुनु भन्दाखेरि चाहिँ अब शुद्ध हृदय नभइकन प्रार्थना गर्नु होइन, एउटै शब्दलाई भनेको भने गर्नु होइन। अब चङ्गाइ होइजा येशूको नाममा, रोगी बिमार चङ्गाइ होइजा, चङ्गाइ चङ्गाइ मात्रै भनेको भनेकै भनेको भने जति त्यही मात्रै भन्नु चाहिँ एउटा ढोङ्गी जस्तै लाग्छ। तर त्यो शब्दहरू धेरै छ नि, यसो नाममा चङ्गाइ हुन्छ भने चङ्गाइको लागि सकियो होइन, अरू शब्द हुन्छ होइन, मिलापको कुराहरू हुन्छ होइन, सम्बन्धको कुराहरू हुन्छ, आर्थिक भौतिक कुराहरू हुन्छ, आत्मवृद्धि कुराहरू हुन्छ, विभिन्न धेरै शब्दहरू हुन्छ होइन। त्यो शब्द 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 निस्किँदै जाँदाखेरि चाहिँ लामो पनि हुन्छ है प्रार्थना होइन, लामो किनकि शब्द धेरै भएको कारणले हामी पनि त घर बनाउँदाखेरि चारवटा मात्रै इँटा लगायो भने कति हुन्छ, यति मात्रै हुन्छ नि अग्लो, अनि आठवटा लगायो भने कति हुन्छ, अनि 10वटा लगायो भने कति हुन्छ होइन, अनि 20वटा लगायो भने कति हुन्छ इँटाको पनि अग्लो नै थाक। त्यसरी नै आज इँटाको थाक जस्तै हाम्रो प्रार्थना पनि हामी विश्वासी हुन सकेको होस्। आमेन। र यो शुद्ध हृदय होइन, जसको धन्य हुन् शुद्ध हृदय हुनाले कसले अरे परमेश्वरलाई देख्छन् अथवा हेर्छन् नि। हाम्रो शुद्ध हृदय जब हामी चाहिँ प्रार्थना गर्छौँ भने त्यो हाम्रो प्रार्थना माथि पुग्नेछ अनि त्यो उत्तर चाहिँ हाम्रो जीवनमा आउनेछ। आमेन। र धेरैको जीवनमा आइ पनि रहेको छ र परमेश्वरलाई धेरै धन्यवाद होस्। र आजको वचनको शीर्षक नै छ हाम्रो हृदय शुद्ध हुनुपर्छ। आमेन। मेरो हृदय शुद्ध हुनुपर्छ होइन। जब मेरो हृदयमा शुद्ध गर्छु र म जे पनि गर्छु भने मेरो स्वर्गमा मेरो बाउलाई दया लाग्छ होइन। यसको शुद्ध हृदयले यसले मलाई पुकार गर्यो, यसले शुद्ध हृदयले आज संसारको लागि प्रार्थना गरिरहेको छ, गरिबको लागि, दुखीको लागि, अनाथको लागि, विधवाको लागि होइन, विभिन्न समस्याको लागि, अगुवापनको लागि, लिडरसिपहरूको लागि होइन यसले प्रार्थना गरेको छ। यो प्रार्थना सुन्नुपर्छ भन्ने उहाँले सुन्नुहुन्छ र हामीलाई उत्तर दिनुहुन्छ। आमेन। किनकि मलाई 2012 नै जब प्रभुले मलाई प्रार्थनामा पवित्र आत्मा दिनुभयो अनि प्रार्थनाको क्यालेन्डर यस्तो मलाई आएको थियो। अनि फर्स्ट एक नम्बरमा चाहिँ मलाई प्रार्थना विषय दिनुभएको थियो कि अगुवाहरूको लागि, पास्टर, डिकन, एल्डर, रेभरेन्डहरू हुनुहुन्छ नि, अनि अगमवक्ताहरूको लागि चाहिँ फर्स्टमा मलाई दिनुभएको विषय। त्यसपछि मात्रै मलाई रोगी बिमारीको लागि प्रार्थना विषय दिनुभएको थियो नि। पहिला तैँले अगुवाको लागि प्रार्थना गर यसरी भनेर चाहिँ प्रार्थना विषय दिनुभयो। अनि प्रभुमा त अगुवा त एकदम तयारी हुनुहुन्छ, अनि त्यत्तिकै अगुवा हुनुभएको होइन, त्यत्तिकै रेभरेन्ड, पास्टर, लिडर हुनुभएको होइन, उहाँ त सबै पर्फेक्ट हुनुहुन्छ र सबै कुरा प्रशस्त हुनुहुन्छ र नै लिडरसिप बन्नुभएको हो त प्रभु। मैले किन उहाँको लागि प्रार्थना गर्नु? त्यसै उहाँहरू चाहिँ उहाँको मुनिकोहरूलाई मैले प्रार्थना गर्नुपर्छ, अब कमजोरीहरूलाई, लडेकाहरूलाई, ढलेकाहरूलाई चाहिँ मैले प्रार्थना गर्नुपर्छ प्रभु। र रोगी बिमारीलाई प्रार्थना गर्नुपर्छ, अभाव खाँचो परेकोलाई प्रार्थना गर्नुपर्छ, गरिब दुखीलाई मैले प्रार्थना गर्नुपर्छ। लिडरसिपको लागि त उहाँ त त्यत्तिकै प्रशस्तै हुनुहुन्छ, त्यसै प्रसन्न हुनुहुन्छ उहाँ त होइन, माथि लेभलमा हुनुहुन्छ होइन, त्यो लेभलको लागि प्रार्थना गर्नुपर्छ र प्रभु मैले भन्दाखेरि यस्तो उहाँको जीवन त पुरा त्यो बेलुन हुन्छ नि, बेलुन फुकेर यस्तो ठुलो बनाएको छ नि बेलुन, त्यो बेलुन फुले यस्तै शरीर देखाउनु भएको नि, पछाडिबाट देखाउनु भयो पुरा बेलुन जस्तो, अनि अगाडि हेर्दा मान्छे हो र मान्छे त ऊ लिडरसिपहरूको होइन, लिडरसिप यस्तोहरू हुन्छन् यी, अब यसरी हुन्छन् यी अगमवक्ताहरू यसरी हुन्छन् यी हेर छोरी होइन, बेलुन फुलेसम्मको शरीर फुलेको छ होइन, त्यसले गर्दा यिनीहरूको लागि त शरीर घटोस् होइन भनेर चाहिँ त्यहाँ प्रार्थना गर भन्नुभयो। त्यो शरीर फुलेको चाहिँ के रहेछ भन्दाखेरि घमण्डले फुल्या रहेछ। हेर्नु है, 2012 दर्शनमा आज भन्दैछ होइन। अनि घमण्ड त शरीर फुलेको रहेछ, उहाँको आत्मिक शरीरहरू क्या फुलेको पुरा बेलुन अब विस्फोट हुन जस्तो। मैले 2012मा पनि मैले रेडियोमा पनि गुड न्युज एफएममा पनि यो कुराहरू मैले भनेको थिएँ कतिचोटि नि। गुड न्युज एफएममा हुन त अहिले प्रभुको दासी छोरी प्रभुमा सुतिसक्नुभयो, एलिसबेथ सिंह सिस्टरले मलाई त्यहाँ गुड न्युज एफएममा मलाई दुईचोटि अवसर प्रभुले मलाई जुटाइदिनु भएको थियो त्यहाँ रेडियोमा गवाई भन्नको लागि। त्यतिखेर मैले यो कुराहरू प्रभुले भन भनेर मैले भन्दै थिएँ होइन। किन भन्दा फुलेको कारणले गर्दा, किन कसै फुलेको त्यो बेलुन जस्तो नि अनुहार चाहिँ मान्छे छ, अनि रेभरेन्ड हो अथवा पास्टर हो अथवा अगुवा हो होइन, अथवा मै हो होइन, तर किन त्यस्तो भयो भन्दाखेरि घमण्डले रहेछ। त घमण्ड अर्थ के भन्छ बाइबलले? पतन हुनु भन्छ नि त। र हामीले कुनै कुरा घमण्ड हुनु होइन रहेछ होइन, चाहे दानको, चाहे वरदानको, चाहे अरूवा लिडरसिपको, म यस्तो हुँ, म यस्तो हुँ, म यसै गर्छु, मैले यस्तो गरेँ त्यस्तो गरेँ होइन, सबै पवित्र आत्माले गर्नुहुने हो, सबै प्रभुले गर्नु। मलाई चाहिँ लागेको कुरा है, मलाई चाहिँ भित्र हृदयमा लागेको कुरा चाहिँ यो कुराहरू हो होइन। त्यसले गर्दाखेरि अहिले पनि झापाबाट गुरुबा आइपुग्नुभयो, ललित पास्टर गुरुबा आइपुग्नुभयो। अनि जयमसीह पास्टर मरियम भन्नुभयो होइन। अनि मैले भने गुरुबा म त पास्टर होइन, मरियम चाहिँ हो कि गुरुबा म पास्टर चाहिँ होइन भनेको नि। अनि सबै अनि प्रभुको सेवा समेटेर गरेपछि पास्टर होइन त अनि तपाईँ भनेर भन्नुहुन्थ्यो कि हो, मेरो सेवक त हो होइन पास्टर बा, मेरो सेवक चाहिँ हो। अनि उहाँले प्रभुले मलाई अरू काम चाहिँ गर्ने सेविका चाहिँ म हो, तर पास्टर चाहिँ अहिले नभनिहाल्नु है गुरुबा भने कि हाँस्नुहुन्छ मरिमरि कि उहाँ होइन, पास्टर चाहिँ अहिले नभनिहाल्नु है गुरुबा, एउटा सेवक चाहिँ हो।
किनकि उहाँले मैले अराएको काम म गर्छु होइन, उहाँले जुन काम मलाई गर्नुहुन्छ त्यो कुरा म गर्छु, नगर भनेको म गर्दिनँ होइन। एउटा सेवक मात्रै हो भन्दा पनि हुन्छ गुरुबा भनेर भनेको हाँस्नु थियो होइन मरिमरि। प्रभुलाई धन्यवाद। यी सबै कुराले परमेश्वरकै स्वर्गमा महिमा होस् होइन, र पृथ्वीमा यसरी नै काम भइरहेको होस्। र साँच्चै नै इजरायलीको निम्ति परमेश्वर भला हुनुहुन्छ भने साँच्चै नै आज तपाईँहरूको लागि र मेरो लागि पनि उहाँ भलै हुनुहुन्छ। आमेन। हामी हरेकको लागि उहाँ भला हुनुहुन्छ कि, सबैको लागि उहाँ भलाइ हुनुहुन्छ कि। आमेन। कसैको लागि कुनै व्यक्तिको भलो हो होइन, भलाइ हो, तर उहाँको भय मान्नु पर्यो, उहाँको डर मान्नु पर्यो। हाम्रो चूर्ण हृदयले शुद्ध हृदयले उहाँलाई खोज्न पर्यो कि। जब शुद्ध हृदयले हामीले उहाँ खोज्छौँ भने हाम्रो भलाइको भलाइ नै छ। म सधैँ पछि म भलाइ मैले थाहा गरिरहेको हुन्छु हो, पाइलै पछि मेरो जीवनमा भलाइ भएको थाहा पाइरहेको हुन्छु कि। आमेन, हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद हो, किनकि उहाँ चाहिँ भलाइको परमेश्वर हुनुहुन्छ नि त होइन। त्यसले गर्दा परमेश्वर महिमा होस्। अस्ति यो बाइबल मेरो यो सुनको बाइबल, यो चाहिँ चाँदीको बाइबल छ है। यो चाँदीको बाइबल किनेको टलक्क टल्किने चाँदी जस्तो टल्किने बाइबल होइन। अनि सुनको जस्तो टल्किने बाइबल पनि मैले काठमाडौँमा माराथा बुक्समा मैले 1800 किनेको थिएँ। एकदमै महँगो बाइबल भनेर माया लागेर माया लागेर मैले ब्यागमै राखिरहन्थेँ। अनि कतै बाहिर सेवा हिँड्दा चाहिँ बोकेर हिँड्नु सजिलो हुन्छ। ठुलो बाइबल चाहिँ एकदम झोलासँग एकदम वेट भएको कारणले गर्दा 60 जिल्ला त मैले ठुलै बाइबल बोकेर हिँडेँ होइन, 2.5 किलोकै बाइबल बोकेर हिँडेँ। तर अब 61 जिल्लामा जाँथेँ यस्तो बाइबल किन्नलाई चाहिँ 1800मा। यो चाहिँ हल्का पनि छ, सानो पनि छ होइन। यी चाँदी जस्तो सेतो भएको कति राम्रो छ यहाँ। अनि अर्को चाहिँ सुन कलरको छ। अनि डाइरेक्टर सर आउनुभयो दार्जिलिङबाट, डोनामिस तालिमको डाइरेक्टर सर। उहाँले भन्नुभयो, मम्मी मम्मी कति राम्रो बाइबल, कति सानो छ त बाइबल, मसँग त बाइबलै छैन मम्मी होइन, ठुलो बाइबल हुन्छ बोक्नै सक्दिनँ मम्मी भन्नुभयो कि। लु त सर भनेर गिफ्ट भनेर दिइपठाएँ होइन बाइबल। अनि एउटा प्रचारक व्यक्ति अरे, एउटा डोनामिसको डाइरेक्टर सर अरे बाइबलै छैन साथमा हो। ठुलो बाइबल भएको कारणले गर्दाखेरि बोक्न गाह्रो भएर लुगा नअट्ने होइन, बाइबल नअट्ने, त्यसो भएर होइन नेपाल मलाई दिएर पठाएँ। अनि फेरि मैले अस्ति भर्खर किनेको इटेरीमा होइन, म पूर्व सेवाकाईमा जाँदै गर्दा आउँदै गर्दा इटेरीमा बुकसपमा पसेँ। त्यहाँ 2 घन्टा 2.5 घन्टामा बसेर यो बाइबल मैले किनेँ। अनि जब बाइबल किन्दाखेरि मैले उहाँ गुरुआमालाई 1400 भन्नुभयो उहाँले होइन। अनि मैले 2000 दिएको थिएँ। अनि 2000 दिएर म हताहतारमा अब गाडी छुट्दै थियो, गाडी चढ्नु हताहतार भएँ। उहाँले 60 रुपियाँ चाहिँ फिर्ता दिनुभएछ। उहाँले चाहिँ लागेछ 1500 मलाई दिनुभएको दिदीले भनेर मलाई 60 रुपियाँ फिर्ता गर्नुभयो नि। अनि म जब बसमा चढेँ, अनि बसमा चढेर प्रार्थना गर्दै गर्दै बसमा चढेँ। चढेपछि छोरी तैँले बाइबल किनेको, तैँले 2000 दुईवटा हजार हजारको तैँले दिएको थिइस्, त्यो छोरीले फिर्ता गरेन, तैँले कल गर मलाई भन्नुभयो नि। हताहतार होइन फिर्ता भएछ थियो प्रभु भनेर ब्यागमा खोजेँ पैसा थिएन, 60 रुपियाँ मात्रै थियो। अनि कल गरेँ, अनि बहिनी बहिनी अघि म बाइबल किन्ने व्यक्तिमा फोन गर्दैछु होइन, मैले तपाईँलाई 2000को हजार हजार दिएको थिएँ, तर मलाई फिर्ता भयो कि भएन भने त उहाँले मलाई भन्नुभयो, दिदी 2000 होइन, मलाई 1500 दिनुभएको थियो हजुरले, अनि 1500मा मैले यो 1460 अनि 40 रुपियाँ हजुरलाई मैले फिर्ता दिएको छु भन्नु है। अनि छैन 60, अनि यो त 500 छैन, मैले त 1000 रुपियाँ 2000 दिएको। अनि म फोन राखेँ, हुन्छ ल ल सरी ल सरी, मिस्टेक भयो कि भनेर मैले कल गरेको भने होइन। उहाँले होइन होइन दिदी 1500मा मिस्टेक छैन भन्नुभयो। ल हुन्छ भने फोन राखेँ। जब फोन राखेँ प्रभु मलाई बोल्नुभयो कि हेर त्यसले झुट्टो कुरा बोल्यो, हेर्नु त त्यसले झुट्टो कुरा बोल्यो, मेरो दासी त्यसले झुट्टो बोल्दैछ, त्यसले 2000 तैँले दिएको हो होइन, त्यसले झुट्टो बोल्दैछ भन्नुभयो प्रभुले मलाई। फोन त मैले राखिसकेँ अब होइन, सरी भनेर मिस्टेक भयो कि बा भनेर मैले सोधेको मात्रै भनेर फोन त राखिसकेँ मैले होइन। अब मैले के भन्नु अब होइन। अनि प्रार्थना गरेँ, फोन राखेर त्यसले झुट्टो बोल्यो भने अब प्रभु यति झुट्टो उहाँ बोल्नुभएको हो भने अनि तपाईँले उसको हृदयमा बोल्नुहोस् र फेरि उहाँले फोन गर्नुहोस् भने प्रार्थना गरे पनि ठिक्क फेरि फोन गरिहाल्नुभयो क्या। ए दिदी दिदी साँच्चै दुईवटा हजारको दिनुभएको छ, हजार दुईवटा दिनुभएको रहेछ, ल तपाईँ 500 बाँकी पैसा बाँकी छ, म पठाइदिन्छु, कहाँ हुनुहुन्छ भने नाइ नाइ होइराखोस्, म फेरि बाइबल लिन आउँदा लैजाउँला भनेर मैले भने होइन। हौ त्यसरी पवित्र आत्मा त्यसरी बोल्नुहुन्छ कि हाम्रो जब हाम्रो हृदय नि शुद्ध हाम्रो हृदयले परमेश्वरलाई पुकार गर्छौँ भने कुनै पाप गल्ती गर्नबाट उहाँले हामीलाई बचाउनुहुन्छ। आमेन है। परमेश्वरलाई धेरै धन्यवाद होस्। र छोटो जीवित वचनलाई म यहाँ परमेश्वर जीवित वचन यहीँ राख्नेछु। अब मेरो क्लास सुरु गर्ने बेला भइसकिसकेको छ, म बेलुका मात्रै घर पुग्छु। र कति मैले उपवास बस्ने व्यक्तिको नाम मैले सेयर गर्न सकिनँ, सरी, आज भन्नुपर्ने थियो, सरी माफ गर्नुहोस्। मैले बुक लिएर आइनँ, किताब लिएर आइनँ होइन। अब बेलुका घर पुग्छु, भोलि बिहानतिर म सेयर गर्छु होला। भोलि शुक्रबार, पर्सि शनिबार चाहिँ हाम्रो के छ, बहुबाटको हामीले प्रभु दिँदैछौँ। आमेन। देश विदेश सबैबाट र हामी सबैलाई आशिषमय हुन सकेको होस् र प्रार्थना गर्दैछु। अझै पनि धेरै ठाउँमा पुग्नुपर्ने छ, धेरै कामहरू छ, प्रभुको भवन बनाउँदै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ।
प्रभुको छोरीहरू, प्रभुको छोराहरू धेरै धन्यवाद परमेश्वरलाई ताली बजाएर आफ्नो दास दासीलाई पनि प्रशस्त आशिष दिनुभएको होस्, उहाँको अनुग्रहमा राख्नुभएको होस्, उहाँको महिमा लिनुभएको होस्, जति अभाव भयो खाँचोमा पुरा गरिदिनु भएको होस्। हामी र मण्डली परिवार एकदमै जागृति वृद्धि सदा सदा परमप्रभुले गर्नुभएको होस्। र हालेलुया इरानद्वारा खोरी शाखामा छ त्यो भेटी दिएको कारणले गर्दा सबैको स्वर्गमा जीवनको पुस्तकमा नाम लेखिएको होस्। मेरो यही दिन रात मेरो प्रार्थना छ, प्रभु तपाईँले जीवनको पुस्तकमा नाम लेखिदिनु भएको होस् है। यी आफ्नो छोरीहरूले आफ्नो छोराले यसरी पठाउनु भएको भेटीले हजुरको भवन बन्दैछ होइन भने उहाँको जीवन पुस्तकमा नाम लेखिनुपर्छ प्रभु भन्दै प्रार्थना गर्दैछु है। र हामी सबैले गरे प्रार्थना प्रभुले निश्चय सुन्नु नै हुनेछ र हामीलाई उत्तर दिनु नै हुनेछ। हस् त प्रभु वचनलाई बोल्दै लाँदा गल्ती बोले खण्डमा माफ गर्नुहोस् र परमप्रभुले पनि मलाई क्षमा गर्नुभएको होस् है। र सदा सर्वदा हामी बाँचुन्जेल हाम्रो चूर्ण हृदयले अथवा शुद्ध हृदयले शुद्ध मनले हामी परमेश्वरलाई पुकारा गर्न सकौँ। आमेन। हस् त फेरि सम्पूर्णलाई जय मसीह छ। परमप्रभुले प्रशस्तै आशिष गरेर दिउन्। आमेन।